नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। मन्त्री बनेकै भोलिपल्ट भ्रष्टाचार गरेको भन्दै यतिबेला नयाँ गृहमन्त्री ओम प्रकाश अर्यालको खेदो खन्नेहरू सामाजिक सञ्जालमा निकै सक्रिय छन्। गृहमन्त्री पाएको छैन, प्रहरीको पोसाक खरिदमा 48 करोड रुपैयाँभन्दा बढीको संस्थागत घोटाला गरेको भन्दै उनीमाथि आरोप लगाइएको छ। अझ उनले नै भ्रष्टाचार गरेको भने जसरी उनलाई बदनाम गर्नेहरूले कुनै कसर बाँकी राखेका छैनन्। सिधा आँखाले समेत हेर्दा अघिल्लो दिन मन्त्री बनेका अर्यालले भोलिपल्टै 48 करोड घोटाला गर्न सम्भव देखिँदैन। तर जेनजी आन्दोलनको रापले सरकार परिवर्तन भएको मौका छोपेर नयाँ गृहमन्त्रीले पदभार सम्हालेकै दिन प्रहरीका विभिन्न 25 आइटमका पोसाक खरिदमा बजार मूल्य र गत वर्षको खरिद मूल्यभन्दा तेब्बर मूल्य कबोल गर्ने व्यापारीलाई खरिदको जिम्मा लगाइएको आरोप छ। आखिर के हो त यसको सत्य? के अर्यालले गृहमन्त्री बनेको भोलिपल्ट 48 करोडको घोटाला गरेकै हुन् त? यी सबैको नालीबेली हेरौँ यो रिपोर्ट।
प्रहरीको पोसाक खरिदमा विवादित बने नयाँ गृहमन्त्री। 48 करोड घोटाला गरेको भन्दै गृहमन्त्रीको आलोचना। नयाँ पोलेर पुराना जोगाउन चलखेल गरेको आशंका। मन्त्री बन्न पाएको छैन, भ्रष्टाचार सुरु गरे भनेर यतिबेला गृहमन्त्री ओम प्रकाश अर्यालको उचितो काट्नेहरू निकै सक्रिय छन्। नयाँ भनेका नेताको पनि हालत देखियो भनेर उनको खेदो खन्नेहरूले जेनजीले बनाएको मन्त्रीको हालत कस्तो रहेछ हेरौँ भनेर गृहमन्त्री अर्याललाई भ्रष्टाचारीको ट्याग लगाउन खोजिरहेका छन्। मन्त्रीको शपथ लिएको भोलिपल्टै भ्रष्टाचार गरेको भन्दै गृहमन्त्रीको खेदो खन्नेहरू सामाजिक सञ्जालमा यसरी सक्रिय छन् कि मानौ उनी घोटाला भएको भनिएको 48 करोड खानैका लागि मन्त्री बनेका थिए। तर वास्तविकता भने फरक छ। तथापि सुरुमा उनीमाथि विरोधीले लगाएको आरोपको चर्चा गरौँ। नयाँ गृहमन्त्री बने लगतै प्रहरी पोसाक खरिद प्रक्रियामा बजार मूल्यभन्दा झन्डै तेब्बर बढी दरका ठेक्का दिने निर्णय गरेको रहस्य खुल्यो, जसमा गृह नेतृत्वको भूमिकाबारे आलोचना सुरु भएको छ। प्रहरी प्रशासनमा व्यापारी समूहसँग मिलेमतो गरेर अनावश्यक महँगो खरिद स्वीकृत गरिएको भन्दै गृहमन्त्री अर्यालदेखि प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ, गृह सचिव गोकर्णमणि दुवारीको आलोचना भइरहेको छ। यसमा आलोचनाको कारण भनेको जम्मा एउटा मात्रै छ, त्यो हो उनीहरू तिनैजना मौन बस्नु। तर यसलाई शङ्काको रूपमा व्याख्या गरेर उनीहरूको बदनाम गरिएको छ। जबकि प्रहरी प्रधान कार्यालयले भदौ 30 र असोज 1 गते गरी दुई चरणका पोसाक खरिदको आर्थिक प्रस्ताव खोल्दा प्राविधिक परीक्षणमा छनौट भएका थोरै फर्मलाई मात्रै अवसर दिएको थियो। एक महिना अघि केपी शर्मा ओली प्रधानमन्त्री अनि रमेश लेखक गृहमन्त्री हुँदा खुलेको टेन्डरको प्रस्ताव खोलिँदा पनि त्यसमा नयाँ गृहमन्त्रीको नाम मुछिएको छ। यसरी छनौट गरिएका फर्ममध्ये मिलेमतोको आधारमा ज्ञानेन्द्र बस्नेत समूहसँग आबद्ध विभिन्न कम्पनीलाई ठूलो ठेक्का हात परेको छ। अर्यालले पदभार सम्हालेकै दिन आर्थिक प्रस्ताव खोलिएको थियो, तर उनीमाथि आरोप लगाउनेहरूले पोसाक खरिद गर्ने सूचना कुन सरकारले जारी गरेको हो भनेर बुझ्न सकेनन्। अझ कानुनी प्रक्रिया पूरा गरेर खरिद गर्न भोलिपल्ट सम्भव छैन भन्ने पनि उनीहरूले हेक्का राखेनन्। यस्तोमा विरोध गर्नेहरूले बरु आफ्ना पार्टीका निकट ठेकेदारले ठेक्का नपारेको झोकमा पो विरोध गरेका हुन् कि भन्ने पनि आशंका हुन सक्छ। तर एउटा कुरा चाहिँ सत्य हो, त्यो हो रकममा फरक। किनभने प्रहरीले स्वीकृत गरेको आर्थिक प्रस्तावहरू हेर्दा पोसाक खरिदमा गरिएको दर प्रचलित बजार मूल्यभन्दा दोब्बर मात्र नभई कतिपय अवस्थामा झन्डै तेब्बरसम्म पुगेको देखिन्छ। प्रहरीले बस्नेत र उनी संलग्न रहेको कम्पनीलाई खरिदको जिम्मा लगाउँदा बजार मूल्यभन्दा दोब्बरभन्दा बढी मूल्यमा खरिद गरेको देखिएको छ। यसरी खरिद गर्दा 21वटा पोसाक आइटममा मात्रै 48,54,59,065 रुपैयाँ प्रचलित बजार मूल्यभन्दा बढीमा खरिद गर्न स्वीकृति दिएको देखिन्छ। प्रहरीले Jaya Salina enterprises, Carnival business traders, new Usha international, Samriddhi trade international, JMBD international, Tejsam trade enterprises, Everest salty Udyog, Shlok enterprises, Abing trade international, JB Prali, SK traders र थर्ड गार्मेन्टका आर्थिक प्रस्ताव स्वीकृत गरेको छ। उनीहरूले हालेको प्रस्तावमा प्रहरीले गत वर्ष खरिद गरेको भन्दा दोब्बर र प्रचलित बजार मूल्यभन्दा तेब्बरसम्म मूल्य प्रस्ताव गरिएको छ। प्रहरीले गत वर्ष 251 रुपैयाँमा कटनको सर्ट खरिद गरेकोमा यस वर्ष सोही कटनको सर्ट जेएमबीडी इन्टरनेसनलले 426 रुपैयाँमा उपलब्ध गराउन गरेको प्रस्तावलाई स्वीकृत गरिएको छ। 1,50,000 थान सर्ट खरिदमा मात्र प्रहरीले गत वर्षभन्दा 1,83,75,000 रुपैयाँभन्दा बढी लगानी गर्दैछ। समृद्धि इन्टरनेसनलबाट प्रहरीले 50,000 थान उलनको सर्ट गत वर्षभन्दा 501 रुपैयाँ महँगोमा खरिद गरेर 2,50,50,000 रुपैयाँ बढी खर्च गर्दैछ। त्यसैगरी 15,000 थान अन्डर ट्राउजर भेस्ट सेट खरिद गर्न गत वर्षभन्दा 564 रुपैयाँ प्रति पिस बढी मूल्य कबोल गरेको कार्निभल बिजनेस इन्टरनेसनलको प्रस्ताव स्वीकार गरिएको छ। यो प्रस्तावबाट मात्र गत वर्षभन्दा 84 लाख रुपैयाँभन्दा बढी रकम खर्च हुने देखिन्छ। श्लोक इन्टरनेसनलले हालेको कटन पेन्ट खरिदको प्रस्ताव स्वीकार गरेको प्रहरीले यसमा गत वर्षभन्दा प्रति पिस 274 रुपैयाँ बढी मूल्य तिर्दैछ। 86,000 थान पेन्ट खरिद गर्दा प्रहरीले गत वर्षभन्दा 2 करोडभन्दा बढीको प्रस्ताव स्वीकार गरेको छ। प्रहरीले कालो छालाको जुत्ता खरिदका लागि प्रचलित बजार मूल्यभन्दा प्रति जोर 1595 रुपैयाँ बढी प्रस्ताव गरेको जय सलिना इन्टरप्राइजेसको आर्थिक प्रस्तावलाई स्वीकृत गरेको छ। जय सलिनाले 4000 जोर जुत्ता प्रति जोर 3095 रुपैयाँमा उपलब्ध गराउने गरी प्रस्ताव गरेको थियो। जुत्ता खरिदमा बजार मूल्यभन्दा 1700, कम्मरमा बाँध्ने पेटीमा प्रति पेटी 332 रुपैयाँ, हिउँमा लगाउने ज्याकेटमा प्रति ज्याकेट 6741 रुपैयाँ, स्पोर्ट्स जुत्तामा प्रति जोर 1049 रुपैयाँ बढी मूल्य प्रस्ताव गरेको फर्मको आर्थिक प्रस्तावलाई स्वीकृत गरिएको छ। यसरी प्रहरीका लत्ता कपडाका लागि 25वटै आइटममा गत वर्ष खरिद गरिएको भन्दा दोब्बर र प्रचलित बजार मूल्यभन्दा झण्डै तेब्बर मूल्यमा खरिद गर्ने गरी प्रहरीले आर्थिक प्रस्ताव स्वीकार गरेको छ। समग्रमा महँगो प्रस्ताव स्वीकृति हेर्दा यो घोटाला हुन त सक्छ, तर नयाँ गृहमन्त्री, नयाँ आइजीको भने यसमा भूमिका हुन सक्ने आधार देखिएको छैन। यो विषयलाई करिब 3 साता अघि नै खोज खबर मार्फत हामीले उजागर गरिसकेका थियौँ। सोही बेला हामीलाई स्रोतले पुराना आइजीपी र भित्रका केही पूर्व कर्मचारीको मिलेमतोमा यो टेन्डर दिने चलखेल भएको आशंका सहितको जानकारी दिएका थिए। तर अहिले केही व्यक्तिहरू चाहिँ हालका आइजी अनि आउँदा आउँदैका गृहमन्त्री मुछेर विवाद गरिरहेका छन्, जसले ठेक्का दिने पुराना खेलाडी जोगाउने खेल भएको आशंका छ। किनभने प्रहरी पोसाक खरिदमा सहभागी भएका कम्पनीहरूको सूची हेर्दा विगतका वर्षहरूमा निरन्तर ठेक्का पाउँदै आएका फर्महरू नै यसपटक पनि छनौटमा परेका छन्। Jay Salina enterprises, Carnival business traders, new Usha international, Samriddhi trade international, JMBD international, Shlok enterprises लगायतका कम्पनीले प्रचलित मूल्यभन्दा दोब्बर बढी दर कबोल गरेर पनि सहजै ठेक्का पाएका छन्। यस्तोमा यसअघिका आइजी र व्यापारीको साँठगाँठ अनि पहिलेका गृहमन्त्री लेखक यसमा दोषी हुन सक्ने सम्भावना कायमै छ। तर जेनजी आन्दोलनपछि बनेको नयाँ सरकारप्रति जनताको विश्वास घटाउन कतिपयले नयाँ गृहमन्त्रीलाई यो काण्डमा मुछेका छन्। हुन त यसअघि नै ठेक्कामा अनियमितता हुन लागेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सार्वजनिक खरिद अनुगमन कार्यालय, प्रधानमन्त्री कार्यालय लगायतका निकायमा उजुरी परेको थियो। तर त्यो बेला ओली सरकार र गृहमन्त्री लेखकले यसमा चासो दिएनन्। यसले पनि गत वर्षको खरिद मूल्यभन्दा दोब्बर र प्रचलित बजार मूल्यभन्दा झण्डै तेब्बरसम्मको ठेक्का दिएको सबै प्रक्रियामा गृहमन्त्री अर्याल मुछिने सम्भावना हुँदैन अनि आइजी चन्द्रकुमार खापुङले पनि यसमा मुछिने मौका नपाएको देखिन्छ। तर उनीहरूको विरोध चाहिँ भइरहेको छ। अर्यालले त पदभार सम्हालेको भोलिपल्टै प्रहरीको पोसाक खरिदमा 48 करोड रुपैयाँभन्दा बढीको संस्थागत घोटाला गरेको भनेर आरोप लगाइएको छ। अझ यति मात्र होइन, यो घोटाला सम्बन्धी निर्णय हुँदा पनि गृहमन्त्री मौन बसेको भनिएको छ। यति मात्रै पनि कहाँ हो र, यत्रो ठूलो अनियमितता हुँदा पनि यस प्रकरणमा गृहमन्त्रीले छानबिन सम्बन्धी गृहकार्य नथालेको भन्दै उनको आलोचना गरिएको छ। केवल गृहमन्त्री मात्र होइन, लामो समयदेखि गृह सचिव रहेका दुवाडीले समेत कुनै चासो नदिएको भनेर उनको पनि आलोचना बढेको छ। जेनजी आन्दोलनले मुलुकलाई हलचलमा पारेको संवेदनशील घडीमा प्रहरी प्रशासनमा भएको यति ठूलो अनियमितता रोक्न नसकेको भन्दै गृहमन्त्रीमाथि शङ्का हुनु अन्यथा होइन। तर एक महिना अघि खुलेको टेन्डरको प्रस्ताव खोलेको दिन शपथ लिएका मन्त्रीले 48 करोड खाने दाउ गरे भन्नु चाहिँ असहज र लय बिनाको आरोप मात्र बनेको छ। जेनजी आन्दोलनको बलबाट भ्रष्टाचार नियन्त्रण र सुशासनको मुख्य मुद्दा लिएर स्थापना भएको सरकार नै यस्तो कार्यमा मुछियो भन्दै उनीमाथि एक खाले व्यक्ति हात धोएर लागि परेका छन्। 48 करोड रुपियाँभन्दा बढीको संस्थागत घोटाला गरेको रहस्य खुल्यो भन्दै उनलाई बदनाम गर्नेहरूले बदनामीमा कुनै कसर बाँकी राखेका छैनन्। सिधा आँखाले हेर्दा समेत देखिने अघिल्लो दिन मन्त्री बनेको अर्यालले भोलिपल्ट 48 करोड घोटाला गर्न सम्भव थिएन। तर जेनजी आन्दोलनको रापले सरकार परिवर्तन भएको मौका छोपेर गृहमन्त्रीले पदभार सम्हालेकै दिन प्रहरीका विभिन्न 25 आइटमका पोसाक खरिदमा बजार मूल्य र गत वर्ष खरिद भएको मूल्यभन्दा दोबर तेबर मूल्य कबोल गर्ने व्यापारीलाई खरिदको जिम्मा लगाइयो भनेर आरोप लगाइएको छ, जसमा अहिलेसम्म न कुनै सत्यता छ न यसको पुष्टि हुने आधार नै आरोप लगाउनेहरूले दिन सकेका छन्, जसका कारण केवल नयाँ गृहमन्त्री अर्यालको विरोधीले उनको बदनाम गराउने मनसायमा यसो गरेको प्रष्ट हुन्छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, नयाँ गृहमन्त्री बने लगत्तै प्रहरी पोसाक खरिद प्रक्रियामा बजार मूल्यभन्दा झण्डै तेब्बर बढी दरमा ठेक्का दिने निर्णय भएको रहस्य खुलेपछि गृह नेतृत्वको भूमिकाबारे आलोचना सुरु भयो। प्रहरी प्रशासनमा व्यापारी समूहसँग मिलेमतो गरेर अनावश्यक महँगो खरिद स्वीकृत गरिएको भन्दै गृहमन्त्री अर्यालदेखि प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ र गृह सचिव गोकर्णमणि दुवाडी मौन बस्नुले शङ्का थपिएको भन्दै उनीहरूको बदनाम गर्न खोजिएको छ। जबकि प्रहरी प्रधान कार्यालयले गत भदौ 30 र असोज 1 गते गरी दुई चरणमा पोसाक खरिदको आर्थिक प्रस्ताव खोल्दा प्राविधिक परीक्षणमा छनौट भएका थोरै फर्मलाई मात्रै अवसर दिएको देखिन्छ, जसले उनीहरूको भूमिका भन्दा पुरानाको भूमिका शङ्कास्पद बनाएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि सार्वजनिक जग्गा संरक्षणमा बाराका स्थानीय तहले गरेको बेवास्ता सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। आफ्नो नामको नम्बरी जग्गा छ भने तपाईले त्यसको जसरी चाहनुहुन्छ त्यसरी भोग चलन गर्न पाउनुहुन्छ। यो तपाईको हक हो, अधिकार हो। तर कुनै पनि सार्वजनिक जग्गा चाहिँ न तपाईले भोग चलन गर्न पाउनुहुन्छ न यसलाई हडप्न तपाईलाई अधिकार नै छ। यस्तोमा सार्वजनिक जग्गाको संरक्षण गर्ने कर्तव्य स्थानीय सरकारको हो। तर बाराका स्थानीय तहले यो कर्तव्य भुलेपछि अहिले केही युवाहरू जुर्मुराएर सार्वजनिक जग्गाको संरक्षणमा लागि परेका छन्। करोडौं मूल्य पर्ने सार्वजनिक महत्त्वको ऐलानी पर्ती जग्गाको संरक्षण गर्ने दायित्व र जिम्मेवारी स्थानीय तहले भुलेपछि स्थानीयहरू त्यसको संरक्षणमा जुटेका हुन्। तर विडम्बना, सार्वजनिक जग्गा संरक्षण गर्नुपर्ने स्थानीय तह कानमा तेल हालेर बसेका छन्। आखिर के छ त यसको वास्तविकता अनि बाराको कुन पालिकाले दिएन त चासो? हेरौँ यो रिपोर्ट।
बारामा अर्बौं मूल्यको सार्वजनिक जग्गामा गिद्धे नजर, संरक्षणमा सरोकारवाला निकाय, स्थानीय सरकार मौन। सरकारको बेवास्तापछि संरक्षणमा जुटे स्थानीय युवा। यो हो बाराको निजगढ नगरपालिका वडा नम्बर 8 आँपगाछी स्थित सार्वजनिक ऐलानी पर्ती जग्गा। यो जग्गा लगभग 5 कट्ठा छ। यसको हालको बजार मूल्य अनुसार 1 करोड भन्दा बढी पर्न जान्छ, तर यसको संरक्षणमा भने सरकारवाला निकाय स्थानीय सरकारले चासो दिएको छैन। केवल यो मात्र होइन, यस्ता कैयौं सार्वजनिक महत्त्वका सार्वजनिक ऐलानी पर्ती जग्गा संरक्षणमा अझै स्थानीय तह निजगढ नगरपालिकाको ध्यान नजाँदा यस्ता प्रकृतिका जग्गा स्वार्थ समूहले हत्याउन सक्ने सम्भावना प्रबल बन्दै गएको छ। तथापि बेवास्ताका कारण अतिक्रमणमा परेका र गुमनाम बनेका सार्वजनिक महत्त्वको जग्गामध्ये केही भाग सचेत स्थानीयको पहलमा संरक्षण भएको छ।
निजगढ नगरपालिका वडा नम्बर 8 स्थित रहेको यो आँपगाछीले रहेको यो करिब 5 कट्ठा सार्वजनिक जग्गाको अहिले तपाईँ हामीले बजार मूल्य नै हिसाब गर्ने भने कमसेकम 30-40 लाख रुपियाँ कट्ठामा पर्छ यहाँको जग्गाहरू। कोहीले यता केरा लगाउने, मकै बाली पनि लाउने विभिन्न काम भइरहेको थियो। हामीले एक दुईचोटि मकै पनि जोतिदियौँ र हामीले यो चाहिँ सार्वजनिक जग्गा हो। हामीले बच्चै हुँदाखेरि पनि यहाँ झुम्राका बल खेल्ने, यहाँनिर भैँसी चराउन आउने, यहाँनिर घाँसे मैदान थियो र आज देखादेखि मान्छेहरूले चाहिँ उपयोग गर्ने निजी प्रयोगमा ल्याउन लागिसके पछाडि हामीलाई पनि यो कता कता मन कुडियो र नगरपालिकालाई हामीले आग्रह गऱ्यौँ। त्यहाँबाट सुनवाई नभएपछि हामी आफ्नै पहलमा, आफ्नै जनस्तरको पहलबाट चाहिँ यो जग्गालाई संरक्षण गरेर अहिले संरचना विकास गर्ने भनेर हामीले अहिले वाल कम्पाउन्डहरू गरिरहेका छौँ। गत आर्थिक वर्षको मध्य प्रदेश सरकारको पर्यटन मन्त्रालयबाट चाहिँ यसमा 50 लाख रुपियाँ रकम विनियोजन भएकोमा र यसपालि कति सकिन्छ त्यो काम त्यो पैसाबाट रकमबाट गर्ने र यो जग्गाको चाहिँ अहिले मोटामोटी 5 कट्ठा जग्गा छ र यसलाई उपयोग गर्ने सन्दर्भमा चाहिँ हामीले यहाँ भोलि बहुआयामिक भवनहरू यहाँको स्थानीय जनतालाई आवश्यक पर्ने भवनहरू बनाउनको लागि लागेको छौँ। यो निजगढ नगरपालिकाले पनि यस्ता सार्वजनिक महत्त्वका जग्गाहरूलाई जोगाउने र संरक्षण गर्ने गरियो भने भविष्यमा धेरै किसिमको हामीले उपयोग गर्न सक्छौँ र स्थानीय जनतालाई पनि एउटा राम्रो किसिमको सार्वजनिक स्थलको महत्त्वको बारेमा चाहिँ भोलि प्रयोग गर्न पाउँछ।
व्यक्तिले खन्जोत र भोग गर्दै आइरहेको सार्वजनिक ऐलानी पर्ती जग्गा यकिन गरेसँगै मध्य प्रदेश उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालय जनकपुर धामबाट संरक्षणका लागि गत आर्थिक वर्ष 2081-82 मा 50 लाख रुपैयाँ रकम विनियोजन भएसँगै अवतार उपभोक्ता समिति निजगढ नगरपालिका 8 बाराको पहलमा यस सार्वजनिक जग्गाको चारैतर्फ पक्की पर्खा लगाउँदै संरक्षण कार्य गरेको हो।
22 सालमा नापी भएको जग्गा रहेछ। हामीले नापी कार्यालय मालपोत कार्यालय सिमरामा गएर बुझ्दाखेरि चाहिँ यो जग्गा 22 सालमा नै प्रति जग्गा भनेर छुटिएको जग्गा रहेछ। अनि यसमा चाहिँ अब केही मान्छेहरूले चाहिँ यो जग्गा आफूले चाहिँ भौतोलन गर्न पाइन्छ कि भन्ने इन्ट्रेस्ट चाहिँ राख्नु भएको थियो। अब हामीहरूले उहाँलाई व्यक्तिगत रूपमै भेटेर पनि यो हिजै चाहिँ यो जग्गाको चाहिँ जन्म भइसकेको छ, त्यो भनेको चाहिँ पर्ती भनेर छुटिसकेको जग्गालाई तपाईँ हामी समाजको मान्छेले नै संरक्षण गर्नुपर्छ भनेर चाहिँ अनुरोध गरेपछि सबै साथीहरूले चाहिँ पछि सहयोगकै भूमिका खेल्नुभयो। त्यसले काम गर्नलाई पनि हामीलाई अहिले अलिकति सहज भयो। अभियन्ता साथीहरूको अभियानले चाहिँ संरक्षित भएको जग्गालाई चाहिँ त्यो मध्य प्रदेश सरकारले 50 लाख बजेट विनियोजित गरेको छ। अब 50 लाख बजेट विनियोजित भए पनि काम लास्टमा चाहिँ तपाईँको भुक्तानी भनेको काम जति नापजाँचले, इन्जिनियरको नापजाँचले जति काम सम्पन्न भएको छ त्यो आधारले चाहिँ भुक्तानी हुन्छ। र यो विशेष चाहिँ यो जग्गा चाहिँ तपाईँको हाम्रो निजगढवासीकै लागि चाहिँ एउटा अभियानकै रूपमा चाहिँ संरक्षित भयो।
केवल आँपगाछीको जग्गा मात्र होइन, यस्तै प्रकृतिको सार्वजनिक ऐलानी पर्ती जग्गा निजगढ नगरमा अरू पनि छन्। अरबौं मूल्य पर्ने 26 बिघाभन्दा बढी एउटा जग्गा त झन् सबैको नजरमा परेको छ। वर्षौंदेखि व्यक्तिले जोतभोग गरिरहेको यो ऐलानी सार्वजनिक जग्गालाई 2072-73 सालमा जनप्रतिनिधिविहीन अवस्थामा निजगढ नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत विमल कुमार पोखरेलले ऐलानी पर्ती जग्गाको यकिन पहिचान गर्न स्थानीय राजनीतिक दलका प्रमुख तथा प्रतिनिधि सम्मिलित निजगढ नगरपालिकाका इन्जिनियर अशोक कुशवाहाको संयोजकत्व र सदस्य सचिवमा सोही कार्यालयका अमिन विनोद महतोसहित गठित 9 सदस्यीय कार्यसमिति गठन गरी निजगढ नगरमा सार्वजनिक ऐलानी पर्ती जग्गा यकिन गर्ने कार्य सम्पन्न गर्दै प्रतिवेदन बुझाएका थिए। तर अहिलेका निजगढ नगर प्रमुख सुरत पुरीले अहिलेसम्म यस सार्वजनिक ऐलानी पर्ती जग्गाको संरक्षणमा चासो दिएको देखिँदैन। जबकि निजगढ नगरपालिकाको वडा नम्बर 4, 5, 6, 7 र 8 मा 23 बिघा 15 कट्ठा 1 धुर, भरतगञ्ज सिगोलमा 1 बिघा 2 कट्ठा 7 धुर र रतनपुरीमा 2 बिघा 4 धुर गरी कुल 26 बिघा 17 कट्ठा 12 धुर ऐलानी पर्ती जग्गा फेला परेको जनाउँदै सो समितिले निजगढ नगरपालिकालाई नाप नक्सा सहितको प्रतिवेदन बुझाएको थियो। सो समितिले केही महिना लगाएर नापी कार्यालय लगायत सम्बन्धित कार्यालयहरूबाट आवश्यक कागजात उपलब्ध गराई गहिरो ढङ्गले सूक्ष्म अध्ययन गरी स्थलगत रूपमा नापजाँच गरी ऐलानी पर्ती जग्गा यकिन गरी निजगढ ऐलानी पर्ती जग्गाको फिल्ड प्रतिवेदन 2072-73 तयार गरी सो समितिले निजगढ नगरपालिकालाई बुझाए पनि यसको संरक्षणमा अहिलेसम्म स्थानीय तह निजगढ नगरपालिकाको चासो नदेखिएको जनगुनासो छ।
निजगढ नगरपालिकामा नक्साभित्रको किता नम्बर खुलेको ऐलानी जग्गा 27 बिघाको मोटामोटी थियो। त्यतिखेर हामी नापेको त्यो जग्गा हामी जुन कार्यदलले नापजोख गरी हामी जुन पेश गरेको छौँ त्यो जग्गाको अहिलेसम्म संरक्षण गर्ने कहीँबाट भएको छैन। यो संरक्षण गर्ने भनेको आधिकारिक संस्था भनेको निजगढ नगरपालिका हो। यो निजगढ नगरपालिकाले संरक्षण गर्यो भने यो निजगढको लागि ठुलो उपलब्धि हो र निजगढ नगरपालिकाकै यो ठुलो सम्पत्ति हो। यो सम्पत्तिलाई संरक्षण गर्नुपर्छ।
2074मा स्थानीय निर्वाचन भइसकेपछि तत्कालीन मेयरको समयमा पनि हामीले दलको हिसाबबाट सर्वदलीय सर्वपक्षीय हिसाबमा पनि यसलाई संरक्षण गर्नुपर्छ भन्ने कुरा हामीले राख्यौँ। अनि पहिलोचोटिको मेयरलाई चाहिँ यी सारा समस्याहरू, संविधानले दिएका अधिकारहरूको बारे कतिपय थाहा पाउने, कतिपय कुराहरू नथाहा पाउने, त्यसले गर्दाखेरि पनि त्यसलाई प्राथमिकताको साथ त्यो बेलाको नगरपालिकाले, त्यो बेलाको जनप्रतिनिधिले चासोको साथ त्यसलाई राख्न सकेनन्। फेरि अहिले दोस्रोचोटि जो 79मा निर्वाचन भयो त्यसपछि हामीले यस्ता सार्वजनिक संरक्षण जमिनहरूलाई चाहिँ संरक्षण गरौँ, हरेक कुराहरूमा चाहिँ सार्वजनिक सम्पत्ति चाहिने हुँदाखेरि चाहिँ त्यसलाई संरक्षण गरौँ, त्यसलाई बजेट विनियोजन गरौँ। कम्पाउन्ड गर्न सकेन भने पनि काँडे तारबार लगाएर भए पनि त्यो संरक्षण सम्पत्ति खोजौँ, हामी दलको तर्फबाट हामीले तपाईँलाई सहयोग गर्छौँ।
यसरी प्रतिवेदन बुझाएको 8 वर्ष बितिसके पनि अहिले अर्बौं मूल्य पर्ने सार्वजनिक महत्त्वको ऐलानी पर्ती जग्गालाई सुरक्षित गर्न गराउन न त जनप्रतिनिधि न त स्थानीय विभिन्न राजनीतिक दलहरूको नि ध्यान गएको छ। यस सार्वजनिक जग्गाको बारेमा बुझ्दा निजगढ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र बहादुर अर्याल यस्तो भन्छन्।
72-73 सालमा यो सार्वजनिक जग्गाहरू के कति छन् यो नगर क्षेत्रभित्र भन्ने सम्बन्धमा एउटा समिति गठन भएको रहेछ।
र त्यो समितिले एउटा प्रतिवेदन तयार भएको छ भनेर भन्ने कुरा पनि मैले बैठकको छलफलको क्रममा उठेको विषय भएको भएर मैले त्यहाँ सुनेँ र केही जग्गाहरू पहिचान भएको विभिन्न ठाउँमा साबिकका गाविसहरू रहेको सबै ठाउँहरूमा केही न केही जग्गाहरू रहेको र त्यो पहिचान भएको भनेर भन्ने विषय त्यहाँ छलफलको क्रममा मैले डिटेलमा सुनेको। तर अब त्यससँग सम्बन्धित प्रतिवेदनहरू म अलिकति ढिलो पनि आएको हुँदा अब त्यो प्रतिवेदनमा के छ, त्यसको कार्यान्वयनको अवस्था के छ, अब के कति क्षेत्रका जग्गाहरू हुन् भनेर भन्ने विषयमा अहिले मैले अब एकिन साथ भन्न सक्दिनँ। तर त्यो प्रतिवेदन हेरेर अनि अब त्यसको अहिले कार्यान्वयनको अवस्था कस्तो छ भनेर भन्ने सम्बन्धमा भन्न सकिएला। 72-73 सालमा गठन भएको विषय त्यति बेलादेखि अब यो स्थानीय अब अहिलेको वर्तमान कानुन अनुसार स्थानीय तहले सार्वजनिक सरकारी जग्गाहरूको संरक्षण गर्न पर्ने अब एउटा दायित्व छ, जिम्मेवारी पनि छ। त्यसलाई केही नीति केही कार्यक्रम बनाएर त्यसलाई खोज गर्ने, संरक्षण गर्ने र त्यसको रेखदेख गर्नेको जिम्मेवारी अब यहाँ सिँगे अब यो कार्यपालिकाबाट बैठक गराएर नगरपालिकाबाट केही नीति बनाएर र त्यसलाई गर्नुपर्छ जस्तो मलाई लाग्छ।
निजगढ काठमाडौँ जोड्ने द्रुत मार्ग निर्माणसँगै निजगढमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने, पूर्व पश्चिम विद्युतीय रेलमार्ग निर्माण विस्तार, स्मार्ट सिटी बनाउने घोषणासँगै सरकारको निर्णय भइसकेको छ। यस्ता प्रकृतिको ऐलानी पर्ती जग्गा माफियाहरूको कब्जामा पर्न सक्ने सम्भावना अधिक भए पनि किन निजगढ नगरपालिका बेखबर बन्दै आइरहेको छ भन्ने आम चासोको विषय बनिरहेको छ। त्यसैले स्थानीय तह निजगढ नगरपालिकाको सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने जिम्मेवारी बोकेर जनप्रतिनिधि बनेकाहरूले निजगढ नगरपालिकाभित्र रहेको ऐलानी पर्ती जग्गाको संरक्षणमा ढिलो नगरी अवलम्ब जुट्न आवश्यक छ। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
हो, बारामा सार्वजनिक प्रति ऐलानी जग्गा संरक्षणमा सरोकारवाला निकाय स्थानीय सरकारले चासो दिएको छैन, जसका कारण कैयौं सार्वजनिक महत्त्वका जग्गा स्वार्थ समूहले हत्याउन सक्ने सम्भावना प्रबल बन्दै गएको छ। तथापि तिनको संरक्षणमा स्थानीय सरकारले बेवास्ता गर्न छाडेको छैन। यही कारणले अतिक्रमणमा परेको र गुमनाम बनेका सार्वजनिक महत्त्वका जग्गामध्ये केही भाग सचेत स्थानीयको पहलमा संरक्षण थालिएको छ। तर अर्बौं मूल्य पर्ने सार्वजनिक महत्त्वको जग्गालाई सुरक्षित गर्ने गराउन न प्रतिनिधि न राजनीतिक दल नै अघि सरेका छन्। यस्तोमा कतिपय जग्गाहरू भूमाफियाको कब्जामा पर्ने सम्भावना छ। तसर्थ यी जग्गाको संरक्षणमा बाराका स्थानीय सरकारको चासो जान आवश्यक छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।